सनराइज पनि भइसकेको छ। ठ्याक्क नेपालको झन्डा फरफराइरहेछ, त्यसको ठ्याक्कै पछाडिपट्टिबाट सनराइज भइरहेछ। अहिले चाहिँ हामी यहाँ स्ट्रिट एकचोटि अझै एक्सप्लोर गर्छौँ। हिजो राति आएको थियौँ, बिहान आएको छैनौँ। एकचोटि हामी पुरै एकचोटि एक्सप्लोर गरेर हिँड्दै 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 बिस्तारै जाने भनेर हामीले गाडीमा नजाने, बरु हिँड्दै जाने भनेर भन्यो। म चाहिँ यहाँ छु, यसरी छु, रमाइलो भइरहेछ। गैँडा देख्यौँ त, आरामले चरिरहेको छ आफ्नै जोनमा। हामी अझै भित्रभित्र पसिरहेको छौँ जङ्गलभित्र।
ओए।
वाउ, क्या नजिक भएन भाइ यो।
सिंह।
Good morning, good morning everyone. यहाँ 5:30 अलमोस्ट बजिरहेको छ बन्दीपुरमा। बन्दीपुरमा 5:30 बजे बिहान हामी माथि डाँडा हाइटमा गइरहेको छौँ सनराइज हेर्नको लागि। आज धेरै समयपछि घामभन्दा पहिला उठिएको छ। सबैजना हामी यसरी गइरहेको छौँ। अँध्यारो छ, केही पनि देखिएको छैन। सो जस्ट फर रेफरेन्स, अब माथि गएर हामी हेर्छौँ कस्तो छ भ्यू। केटाहरू होइन, यत्रो 5 बजी उठेर जाने भनेर प्लान गरेको, केटाहरू बिहानै 4 बजी उठेर नुहाइ पनि सकेछन् क्या। भने चाहिँ के साह्रो जोस त साथीहरूको। ल let's go, let's go. माथि सनराइज हेर्नको लागि यस्तो रहेछ डाँडै डाँडाको बाटो, खुड्किला खुड्किला, पुरा हावा पनि चलिरहेको छ। को यो अगाडिको मान्छे?
अर्की।
बिहान उठेर रातो न रातो भएछ कार्कीको गाला र कान त। यस्तो छ, स्टेप स्टेप हिँड्नुपर्छ बाटो। हेलो एभ्री वान, अहिले चाहिँ हामी यहाँ माथि भ्यू पोइन्टमा आइसकेको छौँ। बन्दीपुरबाट लगभग 15 मिनट जति वक गर्नुपर्ने भयो। ठ्याक्कै त स्कुलको छेउबाट बाटो रहेछ, गल्ली गल्ली हिँड्दै हिँड्दै आयौँ हामी। हामी 5 बजे उठेर, कोही कोही साथीहरू त 4 बजे उठेर बिहान पुरै रेडी भएर हामी बसिसकेको थियौँ। तर हामी आएपछि लगभग 7 बजिसकेपछि चाहिँ भ्यू आयो। हामी के अरे सनराइज भयो, हामी एकछिन बस्नु पऱ्यो, एकछिन बस्नुन्जेल तर मजाको सनराइज भयो। अनि विशेष चाहिँ विन्टर टाइम भएपछि यहाँ पुरै क्लाउड्सहरू देख्न सकिन्थ्यो। विन्टरको लागि चाहिँ बेस्ट हुन्छ भ्यू अझै। र पनि it's wonderful. यहाँदेखिको 360 भ्यू, बन्दीपुर बजार, यहाँदेखि सबै कुराहरू मजाले हेर्न सकिन्छ। बाटोहरू पुरा जिगज्याग जिगज्याग देखिन्छ यहाँ तलबाट, माथिबाट हेऱ्यो भने तल। अनि यहाँदेखि 360 भ्यू नै एकदमै राम्रो छ यहाँ। थनिमाई पुरानकोट भन्दो रहेछ यो ठाउँलाई, थनिमाई पुरानकोट भन्दो रहेछ। अनि हामी यहाँ छौँ अहिले। सनराइज पनि भइसकेको छ। ठ्याक्क नेपालको झन्डा फरफराइरहेछ, त्यसको ठ्याक्कै पछाडिपट्टिबाट सनराइज भइरहेछ। भनेपछि पूर्व यता, भनेपछि हामी भोलि पुग्ने भनेको यतै हो, पूर्व झापा यतै पुग्छौँ हामी भोलि। यता पूर्व भनेपछि पश्चिम यता। अलिक कति ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि कन्फ्युजन हुने क्या जियोग्राफिकली। अब आफू बसिरहेको ठाउँ घरको चाहिँ थाहा हुन्छ, पूर्व कता पश्चिम कता थाहा भइहाल्छ, घरको यतापट्टि पूर्व पश्चिम यता पश्चिम यता भनेर। तर बाहिर हिँडिसकेपछि कन्फ्युज हुने, अनि त्यही भएर जस्ट घाम उदायो। अब हामी एकछिन हेर्छौँ, एकदमै सुन्दर दृश्य छ यहाँबाट। एकछिन रेस्ट गर्छौँ, एकछिन रेस्ट गरेर अनि हामी तल झर्छौँ। अनि त्यसपछि आजको यात्रा हाम्रो चितवनसम्मको रहनेछ। अनि आज हामी चितवन जान्छौँ। पहिला अब रुम गएर हामी एकछिन रेस्ट गर्छौँ, ब्रेकफास्टहरू गरेर अनि फर्दर हाम्रो जर्नी अगाडि बढाउँछौँ। हुन्छ, thank you, let's go down stair. Hello everyone, हामी चाहिँ अहिले यहाँ बन्दीपुर भिलेजमा छौँ। आउँदै गएर keep walking with me. Bandipur भिलेजभित्र जाँदैछौँ हामी। हामीले हाम्रो रुमहरू चेकआउट गरिसक्यौँ। माथि हाइक भयो, बिहान बिहानै हाइक गरेरबाट फर्क्यौँ। फर्केर आएर अब हामी गइरहेको छौँ। अहिले हामी कहाँ गइरहेको छौँ भन्दाखेरि हाम्रो एक्कासी प्लान चेन्ज भयो, त्यही हो बोइज ट्रिपमा ऱ्यान्डमली प्लानहरू कति चेन्ज हुन्छ। यहाँ आएपछि केबल कारको पनि एक्सपिरियन्स गर्ने भन्ने खालको कुरो भएपछि हामी जाँदैछौँ, केबल कारको पनि एक्सपिरियन्स लिन्छौँ। यहाँदेखि हामी तल झर्छौँ, तल डुम्रे बजारतिर। अनि हाम्रो गाडी चाहिँ हामीले पठाइसकेको छौँ दाइलाई।
दाइ मात्रै हाम्रो सामान लगेजहरू हालेर दाइलाई पठाइसकेको छौँ। अनि त्यहाँनिर लगेजहरू हाम्रो लिएर दाइ गइसक्नु भएको छ। तल हामीलाई रिसिभ गर्नुहुन्छ केबल कार जहाँ पुग्छ त्यहाँनिर। सो हामीले केबल कारको पनि नयाँ एक्सपिरियन्स लिन्छौँ। अनि गाडी पनि जान्छ, तर हामीले चाहिँ वक गर्दै जाने डिसाइड गऱ्यौँ। यहाँभित्रबाट जान्छ, वक गर्दै जाने नै प्लान गऱ्यौँ। सो let's see कस्तो हुन्छ। पहिले चाहिँ हामी यहाँ स्ट्रिट एकचोटि अझै एक्सप्लोर गर्छौँ। हिजो राति आएको थियौँ, बिहान आएको छैनौँ। एकचोटि हामी पुरै एकचोटि एक्सप्लोर गरेर हिँड्दै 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 बिस्तारै जाने भनेर हामीले गाडीमा नजाने, पुरै हिँड्दै जाने भनेर भन्यौँ। बिहान पनि हिँड्यौँ, अहिले पनि हिँड्न सबैजना हामी रेडी नै छौँ, केही छैन। एकदमै राम्रो छ स्ट्रिट, यहाँ हेर्न सकिन्छ सबै। 360 नै हेऱ्यो भने धेरै ठुलो एरिया छैन बजारको, ठिक्कको बजार एरिया छ। त्योभन्दा बाहेक अरू चाहिँ माथि भयो पुरानकोट होइन, थानीमाई मन्दिर भन्दो रहेछ त्यहाँनिर। हाइटमा गयो भने चाहिँ राम्रो भ्यू देखिन्छ, स्पेसली विन्टर भएपछि अझै राम्रो आउँछ। जे होस् ओभरअल भ्यू पनि राम्रो छ। यहाँ बाटोभरि नै फ्लावरै फ्लावर, गाडीहरू एलाउड छैन भित्र, त्यही भएर सबैजना मान्छे फ्रिली हिँड्छन् ओर्छन्। अनि हरेक रेस्टुरेन्टहरूको डाइनिङको व्यवस्था चाहिँ बाहिर ठ्याक्कै रोडमै यसरी राखिदिएको हुन्छ, त्यही भएर it is easy, राम्रो देखिन्छ, मोडर्न भाइब्स दिन्छ। सो ल हामी अब छिटो छिटो जान्छौँ, बाटोमा केही सुटहरू गऱ्यो भने गऱ्यो, नत्र हामी सिधै केबल कारसम्म पुग्छौँ। Okay, let's go.
Hello everyone, welcome to Anish Vlogs. यहाँ बन्दीपुरमा हामी छौँ। यहाँ हामी स्टिक वाक गर्दैछौँ साथीहरूसँग। अनि के छ कार्की छ दोस्त, कस्तो लागिरहेछ?
एकदम ठिक छ साथी, एकदम दामी।
एकदम ठिक। हाम्रो यहाँ क्यामेराम्यान विवेश, के भन्नु छ यहाँ, कस्तो लाग्यो?
रमाइलो भइरहेछ यहाँ
भइरहेछ रमाइलो? ए एकदम ठिक ठिक। ल हाम्रो यहाँ जोगमैको भाइ अनि एउटा पाथिभराको भाइ अनि एउटा जोगमनीको भाइ, तिनवटा भाइ छ।
यहाँ।
जोगमैको भाइ के भन्न चाहन्छु?
हामी एकदम अहिले भनेको हामी यसो भिजिट हान्दैछौँ।
ल अनि के छ बसन्त दोस्त?
एकदम ठिक छ यार।
ठिक छ नि?
ल राम्रो ल्याउ त, पुरै भ्यू पनि आउनु पर्यो पछाडि।
ल ल अनि पुरै आइरहेको छ, तिमी भन न के ठिक छ नि सब? सौरभ यहाँ के कसो लागिरहेको छ यहाँको इन्भाइरोमेन्ट, वातावरण?
अति अति राम्रो क्या बन्दीपुर त फेरि फेरि आउनुपर्ने छ क्या, फेरि आउनुपर्छ यार हामी फेरि मिलेर है।
ए
अति राम्रो हो, यस्तो दामी स्ट्रिट छ, यसो घुमाइदेऊ न।
मतलब कस्तो, मतलब जस्तो कस्तो फिल भइरहेको छ तिमीलाई?
मलाई त एकदम मजा आइरहेछ, एकदम मजा।
मतलब यस्तो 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 फिल यस्तो क्या, जस्तै हामी मतलब लाग्छ कि पुरै बाहिर छौँ क्या, जस्तै होइन, पुरै स्ट्रिट दामी तरिकाले।
हिँड्दा पनि एकदम फ्रेस, यस्तो राम्रो फुलहरू, होटलहरू,
यहाँ
डिफ्रेन्ट प्लेसमा क्या, नेपालमै फेरि यस्तो है।
हाम्रो के छ अनिस साथी मेन मान्छे उता हुनुहुन्छ, रिपोर्ट भइरहेको छ।
हाम्रो अनिस ब्लग्स, अनिस मेन मान्छे, अनिसको च्यानल र रेकर्ड भइरहेछ।
ल ल उता अगाडिसम्म जाउँ न, अगाडिसम्म जाउँ न, हेरौँ न त्यो कस्तो छ। तर अहिले बिहानको होइन, बिहानको भ्यू हो। झन्
बिहान अहिले कति बजिरहेछ? 8:30, 9 बजिरह्यो होला, 9 बजिरहेछ।
योभन्दा पनि
अनि 9 बजेको भ्यूहरू यस्तो छ, राम्रो छ।
दामी छ। अनि के भन्छ, राति त झन् कस्तो दामी है, राति पुरै दामी दामी पुरै।
राति पनि त्यो लाइट्सहरू बलेर पिक्चर्सहरू झन् दामी।
ल
ल mic handed over to me by Ramu. So here is my point of view of Bandipur. Beautiful. म स्टिक अलिक लामो गर्छु। Okay, wide, super wide. This is the view, Bandipur. Welcome to Bandipur. Beautiful. Okay, recording of my stop गर्छु and I'll hand over the mic to Anish, the main guy, the guy with the YouTube channel. एकदम रमाइलो रामु। यहाँ हेर, अलिक लामो गर्न देऊ। यस फ्रन्ट
कस्तो यार, यहाँ जानै मन लाग्दैन यार, बसिराखौँ क्या, मतलब कतै जानै पर्दैन
यहाँ अब रुम लिएर बस्नुपर्छ, तर गाह्रो छ बस्न।
ठिकै छ, पछि पनि हामी एकचोटि आउनुपर्छ होइन, जानु मन लाग्दैन। यहाँ आइसकेपछि होइन कस्तो मतलब बसिराखौँ बसिराखौँ जस्तो भ्यू। किनभने यस्तो क्या पुरै पास्ट पुरै होइन, पहिलाकोदेखि नै पहिला पुरानो पुरानो घरहरू यस्तो दामी डिजाइनहरू,
Okay,
पुरानो पुरानो डिजाइनहरू दामी होइन। ल ठिक छ, ल धन्यवाद।
we're gonna stop the recording now. Bye.
Hello everyone, we are still walking. लगभग हामी 3-4 मिनट हिँड्यौँ। यहीँनिर नै छ, आइसक्यो। यी माथि देखिरहेको बिल्डिङ नै बन्दीपुर भिलेज हामीले छोड्यौँ। ठ्याक्कै बन्दीपुर भिलेज छोडिसके पसेपछि अलिकति अगाडि गएर लेफ्ट साइडको बाटो जान्छ, त्यहाँबाट माथि उकालो लागेपछि यहाँ आउँछ। अब गाडीमा जाने भने चाहिँ बजार नपसिकन बाहिर बाहिर बाहिरबाट आउँछ। हामी आइसक्यौँ केबल कार चढ्नलाई। ए केबल कारमा कहाँ झापासम्म जान्छ कि जाँदैन?
यतैसम्म बनाउनु लाउनुपर्छ, फेरि अर्को आइपी भरिदिनुपर्छ।
केबल कार त होइन कि झापामा चाहिँ पानी जहाज आउँछ, केपी बाबु पानी जहाजमा चढ्नुपर्छ।
अब
त्यो बनिरहेको रहेछ, कन्स्ट्रक्सन फेजमै रहेछ माथि building. Let's go, let's go, let's go. यहाँ हामी यहाँभित्र पसिरहेको छौँ। हेर्दाखेरि त चलिरहेको जस्तो लाग्दैन, पुरै निर्माण कार्यहरू चलिरहेको छ। भइसकेपछि चाहिँ बवाल हुन्छ। ठुलो भवन बन्दैछ। ओ केबल कार इन्ट्रान्स यसको गइरहेछौँ। केबल कार इन्ट्रान्स आइपिओ छ, कसको कसको छ बन्दीपुरको आइपिओ कसको कसको छ? केबल कारको entrance. Let's go inside. This is the view from inside. हामी अब भित्र पसिरहेको छौँ। This is the A sorry sorry, यहाँबाट पस्दा भयो अब। यहाँ पस्छ, यहाँ ट्याक्कै क्युआर कोड स्क्यान हुन्छ, पसिरहेको छौँ हामी। क्युआर कोड स्क्यान गरेर पस्यौँ। ठिकै छ, 6 जना बस्न दियो, 6 जना छ, 6 जना गरेर बस्ने हो। यस्तो छ बन्दीपुर केबल कार। दुईजना पस अझै त्यहाँ, अझै दुईजना पस त्यहाँ। छजना। Let's go, let's go. दामी छ। दुईजना पस न, दुईजना पस। जाऊ जाऊ। जीवन, जीवन र बसन्ती जाऊ। ल, हामी यहाँ फर्किरहेको छौँ। ए 12 जना छ, 6-6 जना गरेर बस्यौँ। ब्रदर कति डिस्टेन्स छ यसको?
1900 छ। 1900।
1900 मिटर, लगभग 2 किलोमिटर जति, लगभग 2 किलोमिटर। कति मिनट लाग्छ? 9 मिनट, 9 मिनट्स। 9 9 9 मिनटमा पुगिन्छ, 9 मिनटमा पुगिने रहेछ। यो पक्र त। यहाँ बस्यो, 9 मिनटमा पसिने रहेछ। दामी। Let's enjoy the view, let's enjoy the view. 6 जना हामी बस्यौँ, 6 जना बाँकी टिम।
अब रमाइलो हुने भयो होइन?
सेकेन्ड टाइम हो, सेकेन्ड टाइम केटा कान टालिन्छ। मनोकामनामा 10 क्लासमा गएको थिएँ त्यतिखेर।
मेरो पनि सेकेन्ड टाइम, फर्स्ट टाइम चाहिँ मनोकामना चढेको गोर्खाबाट।
मनोकामना चढेको सेकेन्ड टाइम हुनेहरू उत्र न, किन चढेको होइन? मेरो चाहिँ थर्ड फोर्थ टाइम हो कि, त्यही भएर मनोकामना चढेको छैन।
छिर्नै नदिनु पर्ने
चन्द्रगिरीको चढेको, Chandragiri.
कान टालिन्छ कान।
Let's enjoy the view.
बिस्तारो गर्दै
अहिले हामी यहाँ केबल कारमा चढेर हामी यहाँ तल झरिरहेको छौँ। कान टालिन्छ हल्का।
चबाउँदै गरे।
हामी यसरी छौँ सबैजना,
खानेकुरा सकियो।
यस्तो छौँ।
चिउगम खानु।
म चाहिँ यहाँ छु, यसरी छु। रमाइलो भइरहेछ। फर्स्ट टाइम चढ्ने साथीले सोधौँ न कस्तो भइरहेछ।
एकदम मजा आइरहेछ है, स्लोमा गइरहेछ अनि कान हल्का टालिरहेछ, अन्त पुरै टालिसक्यो क्या। सुनिरहेछ नि।
मेरो चाहिँ यो सेकेन्ड टाइम हो होइन, त्यही भएर मलाई चाहिँ केही लागिरहेको छैन, नर्मल वाक गरे जस्तो फिल भइरहेको छ।
वाक त्यो फेसै देखिरहेको छु अनि के भइरहेको छ।
त्यो फेसमै देखेको छु क्या के भइरहेछ।
भनेपछि कार्कीको सेकेन्ड टाइम रमाइलो भइरहेछ। कोही गइरहेछ नि होइन जान चाहिँ, बिस्तारो जस्तो लागिरहेछ, गइरहेछ।
मेरो पनि सेकेन्ड टाइम नै हो, तर जे भए पनि अलिक डर त हुन्छ हल्का भइहाल्छ जे भए पनि।
राम्रो छ पुरै। यहाँदेखिको भ्यू हेरौँ न।
तिम्रो हाकेको छैन हौ, पछाडि माइकमा
जम्मा जम्मा
हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्यो, अगाडिको।
जम्मा 1.9 किलोमिटर जति रहेछ डिस्टेन्स, 9 मिनटमा पुगिन्छ भन्दै थिएँ।
ऊ माथिबाट आएको, माथिबाट आएको।
6 जनासम्म बस्न सकिने रहेछ एउटामा।
मजा मजा हुने रहेछ क्या, खानै नपाइने रहेछ।
Nice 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 nice. So hello everyone, हामी भर्खरै यहाँ केबल कार एक्सपिरियन्स गरेर आयौँ। माथि बन्दीपुरदेखि तल अलमोस्ट 2 किलोमिटर्स रहेछ। 9 मिनट्स भनेर भन्नुभयो, त्यस्तै लाग्यो टाइम। बिस्तारै बिस्तारै नै आउने रहेछ, धेरै लामो डिस्टेन्स पनि छैन। एकदमै राम्ररी स्मुथली सेफली आयौँ हामी, एकदमै राम्रो। यहाँ निटनेस क्लिनिनेस हरेक कुरामा एकदमै यहाँ फोकस गर्नुभएको रहेछ। It's good. हामीलाई केबल कार एक्सपिरियन्स गर्नु छ भने त नियर बाईमा राम्रो अपर्च्युनिटी छ। हामी स्टुडेन्ट भएको कारणले गर्दाखेरि पर पर्सन 200 मात्रै लाग्यो, वान वेको 200 मात्रै लाग्यो। स्टुडेन्ट नभएको भए पनि नर्मली 300 रुपिसमा भइहाल्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ बिल्डिङ। अनि उतापट्टिको चाहिँ जहाँबाट हामी चढ्यौँ बन्दीपुरमा, त्यहाँ चाहिँ कन्स्ट्रक्सन चलि नै रहेको रहेछ। बनिसकेपछि एकदमै राम्रो हुने रहेछ, त्यहाँ रिसोर्टहरू पनि होला। यहाँ हेर्न सकिन्छ एकदमै फुलहरू, पुरै फुलै फुलहरू छ, एकदमै राम्रो। जानलाई चाहिँ यहाँबाट माथि जानुपर्छ। हामी यहाँ सबैजना बसिरहेको छौँ। यस्तो छ। यहाँ आइसकेपछि यहीँ बन्दीपुरको सपिङ पनि हो। यो साथीले किनेको, यसो साथीले किन्दैको हो कि किनेको थाहा छैन, तर जस लाएर यहाँ गरिरहेको छौँ सुट। अब हामी निस्किन्छौँ, अब बाटोमा एक ठाउँ लन्च गर्छौँ, त्यसपछि हामी डाइरेक्ट कहाँ जान्छौँ भन्दाखेरि चितवन। चितवनमा गएर आज हामी स्टे गर्नेछौँ। एकदमै हरेक समयहरू एकदम रमाइलो नै भइरहेको छ, अनएक्सपेक्टेड पनि भइरहेको छ। जस्तै केबल कार हाम्रो प्लानमै थिएन, आएपछि टकटक प्लान बन्यो। Just we are having fun अनि we are having good time. अब let's move, let's get started towards Chitwan. Bye bye. So hello everyone, अहिले चाहिँ हामी यहाँ चितवन सौरा चोकमा आइसकेको छौँ। Rhino is welcome us, Rhino is welcoming us. अब जाने भित्र हामी यहाँदेखि कति 11 मिनट देखाउँदैछ, 6 किलोमिटर। टाइम भएको छ 12 बजेर 12 मिनट। 12 बजेर 12 मिनटमा हामी यहाँ आइपुग्यौँ सौरा चोक। त्यहाँदेखि हामी भित्र गएछौँ। हामी सोच्योभन्दा छिटै नै आइपुग्यो। हामी बन्दीपुरबाट छिटो छिटो बिहानै नै निस्क्यौँ। केबल कारहरूदेखि सबै एक्सपिरियन्स गर्दा गर्दै यहाँ आइसकेको छौँ। अब गएर हामी के के गर्ने भन्ने कुराहरू प्लान गर्छौँ। हामी लन्च पनि गरेको छैनौँ, गएर अब प्लानहरू गर्छौँ के गर्ने भनेर। बन्दीपुरबाट चितवन आइसक्यौँ हामी। सो हेलो एभ्री वान, हामी यहाँ हाम्रो होटलमा आइसकेका छौँ। होटल बटरफ्लाई, होटल बटरफ्लाईमा आइसकेका छौँ। टाइम 12:30। अब हामी यहाँ चेक इन गरिसक्यौँ। हाम्रो सबैजनाको रुमहरू पनि असाइन भइसक्यो। लगेजहरू लाग्छौँ अनि लन्च गर्नलाई बाहिर जान्छौँ। अनि त्यसपछि 2:30 बजेको सफारी रहेछ। हाम्रो खासमा भोलि बिहान गर्ने प्लान थियो, तर हामी यहाँ अर्ली आइसकेको कारणले गर्दाखेरि अहिलेको टाइम युटिलाइज गरौँ भनेर अहिले हामी जान खोजिरहेको छौँ। एकदमै राम्रो छ यहाँ चितवन। चितवन हरियाली नै हरियाली छ, फुलै फुलहरू छ।
अझै हरियाली आउन बाँकी छ।
यो के हो, जेरेनियम हो कि के हो यो फुल, फुलै फुलहरू छ टन्नै। यहाँ रोज रहेको छ, रोज नै होला यो टन्नै।
ठ्याक्कै कोही जस्तो देखेर ठ्याक्कै
के छ, कोपी जस्तो छ।
ठ्याक्कै गली हुन्छ नि, अनि ठ्याक्कै देखि तलबाट देखिन्छ त्यस्तै क्या।
हामी यहाँ आएर अब सामानहरू झार्दैछ हाम्रो। हाम्रो दाइ एकदमै एक्टिभ हुनुहुन्छ, चढिसक्नुभयो माथि, एकदमै एक्टिभ हुनुहुन्छ हाम्रो दाइ। ल त्यसो हामी अब एक्सप्लोर गर्छौँ यहाँ, हेरौँ घुमौँ के कसो हुन्छ। सो हेलो एभ्री वान, हाम्रो यहाँ सफारी सुरु भइसकेको छ, जङ्गल सफारी सुरु भइसकेको छ, चितवनको सफारी सुरु भइसकेको छ। हेलो, एकदमै एक्साइटेड सबैजना। 2:30 बजिरहेको छ, हामी 2-3 घन्टा जति घुम्छौँ। सबैजना यहीँ छ, पुरा हावा चलिरहेको छ, नोइज डिस्टर्ब हुन्छ। अब हामी अगाडि गएर फेरि बाँकी कुराहरू गर्नेछौँ। दामी रमाइलो गर्ने आशमा सबैजना यसरी यस्तो छ गाडीको अवस्था, गाडीको अवस्था यस्तो छ।
दामी। कसको? हामी यहाँ भित्र पस्ने बित्तिकै गैँडा देख्यौँ, कस्तो आरामले चरिरहेको छ आफ्नै जोनमा। पस्ने बित्तिकै एक्सपोजर सबै लगभग 3-4वटा गाडी छ। हामी यहाँ यसरी बसेर हेरिरहेछौँ। एक्लै हो। मेल हो कि फिमेल हो दाइ?
यो फिमेल हो।
फिमेल हो। कसरी चिन्ने?
फोल्ड घाँटीमा दुईवटा छ, हेर्नुहोस् त, भालेको तिनवटा हुन्छ।
घाँटीमा दुईवटा के छ?
फोल्ड
ए फोल्डिङ, हजुर हजुर, तिनवटा जस्तै देखिरहेको छ त।
दुईवटा हो,
ए दुईवटा हो।
तिनवटा।
ए भनेपछि यो फिमेल भयो। ए
अनि यो भर्खरै यो माउ छुटेको फिमेल हो क्या, माउबाट भर्खरै छुटेको, धेरै भयो भने 4 वर्ष जतिको भयो।
हजुर हजुर। ए 4 वर्षको। ए ए ए अँ लगभग।
यो भर्खरै माउबाट छुटेको। यो चाहिँ कस्तो छ भने तपाईँको नेपालमा पाइने एक सिँगे गैँडा भन्छ है।
हजुर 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 हजुर
वर्ल्डमा 5 प्रजातिको पाइन्छ। जान्दे बाबु एकछिन, तिनीहरूलाई जान्दे, बाटोमा निस्किन सक्छ। एकछिन बन्द गर, बन्द गर, निस्किन सक्छ है।
हजुर
वर्ल्डमा हामीसँग 5 प्रजातिको गैँडाहरू पाइन्छ होइन।
हजुर
तपाईँको अफ्रिका जानुभयो भने ब्ल्याक र white both they have got 2 horn भन्छ है।
हजुर हजुर।
अनि तिनीहरूलाई चाहिँ अब ब्ल्याक र व्हाइट राइनो भन्छ। अनि तपाईँको सुमात्रा आइल्यान्डमा जानुभयो भने सुमात्रान राइनो भन्छ, त्यसको पनि दुईवटा सिङ हुन्छ है। अनि तपाईँको चाहिँ इन्डोनेसियाको जाभा आइल्यान्डमा जानुभयो भने जाभान राइनो भन्छ, त्यसको एउटा सिङ हुन्छ, तर बिट हेरी भन्छ, अलिकति कपाल चाहिँ धेरै हुन्छ। यो चाहिँ हाम्रो ग्रेटर वान हर्न राइनो भन्छ है, नेपाल र इन्डियामा मात्र पाइन्छ। अब greater one horn.
Greater one hundred
अनि यो 5 प्रजातिको गैँडामध्ये सबभन्दा ठुलो प्रजातिको गैँडा भनेको यो हो है।
ए
अब यिनीहरूको लाइफ टाइम भनेको 50 to 60 years भन्छ है।
ओके
अनि यिनीहरूको चाहिँ प्रेग्नेन्सी पिरियड जुन ग्यास्ट्राइटिक पिरियड हुन्छ नि 16 to 18 month between भन्छ है।
Okay okay.
अनि तपाईँको यिनीहरूको चाहिँ सुँघ्ने र सुन्ने शक्ति very good, eyesight is very poor है। अनि यिनीहरूको चाहिँ के छ, भालेको चाहिँ 3टा फोल्ड हुन्छ, पोथीको 2टा फोल्ड हुन्छ। अनि भालेको सिङ चाहिँ कस्तो हुन्छ भने तपाईँको सिधा है, अनि पोथीको अलिकति बाङ्गो है, त्यसरी पनि चिन्न सकिन्छ।
यस।
अनि अर्को के छ भने यिनीहरू चाहिँ सोलिटरी म्यामल्समा पर्छ, एक्लै घुम्ने, ग्रुपमा घुम्दैन। कहिलेकाहीँ हामीले पानीमा अथवा चाहिँ चरीचरण गर्ने क्षेत्रमा चाहिँ 5-6वटा भेट्न सक्छौँ, तर चरिसकेपछि अथवा चाहिँ आहाल खेलिसकेपछि सेपरेटमा जान्छन् है। अनि यिनीहरू एक्टिभ चाहिँ मेनली चाहिँ नाइट एक्टिभ है। अब यिनीहरूको खानपिन भनेको चाहिँ अब विशेष गरी घाँस, अनि त्यसपछि गएर यो बुट्यानहरू भयो होइन, अल्गी लेउहरू भयो, यिनीहरूको विशेष खाना चाहिँ त्यो हो। अनि यिनीहरूको वेट चाहिँ 2 टन्स चाहिँ पोथीको हुन्छ नि, 2.5 टन चाहिँ भाले हुन्छ है।
अँ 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 अँ। ए ए ए ए हजुर हजुर
अब यिनीहरूको चाहिँ विशेष गरी यिनीहरूको के छ भन्दाखेरि यो प्रजातिको गैँडा चाहिँ विश्वमा लोपोन्मुख है, क्रिटिकली इन्डेन्जर स्पेसिसमा पर्छ।
हजुर।
नेपालमा चाहिँ 755वटा छ, तर चितवनमा 694वटा। Let's चाहिँ अब तपाईँको चाहिँ विश्वमा यसको सङ्ख्या भनेको 2000। अनि इन्डियाको काजीरङ्गा नेसनल पार्कमा मात्र पाइन्छ यो। पहिला चितवन राष्ट्रिय निकुञ्जमा मात्र पाइन्थ्यो, अहिले तपाईँको कोसीमा ल छ दुईवटा होइन, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि गैँडा छ, तर तिनीहरूको मातृभूमि भनेको चितवनै हो है।
चितवन नै हो।
अब तिनीहरूलाई ट्रान्सलोकेसन गरेर लिएर गए, स्थानान्तर गरेर लिएर गए। यहाँ केही भइपरि आयो भने नेपालमा गैँडा छ भन्ने गर्व गर्न सकिन्छ भनेर त्यो चाहिँ नेपाल सरकारले चाहिँ स्थानान्तरण गर्ने कार्यक्रमहरू ल्याएको हो।
अँ जस आफ्नै भूमिभित्र तर अर्को अर्को ठाउँमा।
हजुर। अनि यिनीहरूलाई विशेष गरी यिनीहरूको खाग बहुमूल्य, त्यसैले त्यो खागको लागि चाहिँ अब हन्टरहरूले चाहिँ गैरकानुनी रूपमा चाहिँ अब सुट गर्ने गर्छन्।
ए हजुर। गैर कानुनी होइन, गैर कानुनी शिकार।
तर अहिले चाहिँ हामी लगभग लगभग 5 वर्ष जति भयो जिरो पोचिङ इयर्समै छौँ है। किनकि नेपाली सेना अब कम्युनिटी प्लस प्रशासनको राम्रो चाहिँ अहिले सुरक्षा भनौँ न भइरहेको कारणले।
धेरै राम्रो। धेरै राम्रो। हजुर हजुर।
नेपालमा एक सिँगे मात्र पाइने कि दुई सिँगे पनि?
एक सिँगे मात्र।
हजुर ल अब हामी बढ्छौँ अगाडि। हामी अहिले यहाँ भित्रभित्र जङ्गल गइरहेको छौँ, बसिरहेको छौँ। अहिलेसम्म हामीले गैँडा हेऱ्यौँ, अनि चरा हेऱ्यौँ, बाँदरहरू हेऱ्यौँ। अब चाहिँ के के हेरिन्छ हेरौँ। विभिन्न किसिमको विभिन्न ब्रिडका चराहरू पनि छन्। यस्तो रहेको छ यहाँ।
600 प्रजाति, 650 प्रजाति।
650 प्रजातिका चराहरू छन्। अनि पाँच पाँच टाइपका क्याट फ्यामिलीहरू पनि छन्। रोयल बेङ्गल टाइगर भइहाल्यो, लियोपार्ड भइहाल्यो, हामीले चिन्ने पपुलर।
लौडा पर्खेपछि बिस्तारै जाउँ। अब यो घाँसे मैदानको क्षेत्रफल चाहिँ, एक क्षेत्रफल भन्दा नि अब यसको चाहिँ महिनाको 50% लाइफ चाहिँ पानीमै हो।
हेर्दै गइरहेको छौँ, एक्सप्लोर गरेर। उतापट्टि एउटा राइनो पानीमा आल बसिरहेछ। हाम्रोतिर चाहिँ भैँसी गाई राँगा भैँसी बस्छ आल।
डिस्टर्ब भएन भने
यहाँ आएर चाहिँ यसरी बसिरहेछ, कान हल्लाउँदै पुरै डुबिरहेछ मजाले। आनन्द छ नि, न ट्याक्स दिनुपर्छ न पढ्नुपर्छ।
होइन, डर पनि छ नि, बाघले आएर हानिदिइहाल्यो।
कहाँ
यिनीहरूलाई चाहिँ यसरी आक्रमण बच्चालाई चाहिँ हो,
उनीहरूको छाला नै होइन कस्तो भन्छ।
4 सेन्टिमिटर थिक हुन्छ,
अनि
बुलेट प्रुफै हुन्छ।
यस्तो छ यहाँ पानीमा मजाले बसिरहेको छ। हामी अझै भित्रभित्र पसिरहेको छौँ जङ्गलभित्र सफारीको यात्रामा। यस्तो छ, के के हेरिन्छ। स्पोटेड डियर देखेँ, स्पोटेड डियर नै होइन त, भित्र लुकेर चरिरहेको छ। ऊ मजाले चबाइरहेछ, चबाइरहेछ, लुकेर बसिरहेको छ स्पोटेड डियर।
अब यस्तो छ तपाईँको आर्मी।
गइरहेको छौँ हामीले अहिले यहाँ दुईवटा गोही देख्यौँ, पुरै आँ गरेर बसिरहेछन् दुइटै।
अनि यो चाहिँ टेम्परेचर चाहिँ मेन्टेन गरे हो कि एउटाले बन्द गरेर दुईवटा बन्द
एउटाले बन्द गरे, एउटाले आँ गरिरहेको छ,
चल्यो।
मुख हुँदैछ। यिनीहरू चाहिँ कुन टाइपको, नाम के भन्नुभयो दाइ?
मास मगर
मास मगर। दुइटैले खोलिरहेछ मुख। यो मुख चाहिँ किन खोलेको अरे?
फेरि खोलिहाल्यो। यिनीहरूले चाहिँ मेन्टेन्स गरे, टेम्परेचर मेन्टेन्स गरे हो क्या।
टेम्परेचर मेन्टेन गर्नलाई।
अब यिनीहरूको चाहिँ कोल्ड ब्लड भएको कारणले चाहिँ अब सन छ नि, सन पास गर्ने हो।
हजुर हजुर हजुर, ए
अब यो तिन किसिमले पनि यिनीहरूले ओपन गर्छ, तर विशेष गरी यो डाइजेस्ट सिस्टमले पनि यिनीहरूले चाहिँ यो ओपन गर्ने हो।
हजुर,
अर्को चाहिँ अब सञ्चय, शक्ति सञ्चय गरे पनि हो कि होइन।
ए
अनि अर्को चाहिँ के छ भने अब त्यो चाहिँ टेम्परेचर मेन्टेन्स गरे हो।
ए
एउटा चल्यो फेरि यतातिर है, यतातिर फर्कियो।
अँ, मुख हुँदैछ। चखेवाको जोडी यहाँ छ,
सानो चक्कौवा त्यहाँ छ।
जोडी जोडीमा बसिरहेछ, सँगसँगै बस्छन् यी चखेवाहरू चाहिँ।
हेर्नुहोस् है, हेरौँ।
डक माइग्रेसन गरेर आएका यहाँ।
खोल्यौ न बाहिर खुला हेरौँ।
ऊ अहिले हामीले मैले भने स्नेक बर्ड भनेको थिएँ नि, यस्तो फ्यादर घाँटी
हजुर हजुर, दुइटै हो स्नेक बर्ड?
होइन, एउटा कर्मोरेन्ट हो, पछाडिपट्टिको जुन ढुङ्गामा छ नि स्नेक बर्ड, घाँटी लामो देख्नुभयो, डाटर भन्छ त्यसलाई विशेष गरी होइन।
हजुर, ए नेक लामो छ नि। हजुर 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 हजुर, दुईवटा छ, विभिन्न किसिमको छ, विभिन्न किसिमको एनिमल्सहरू एक्सप्लोर गरिरहेछौँ। In the middle of Chitwan National Park यहाँ हामीले मगर गोही हेरिरहेको छौँ। यो चाहिँ माउथ ओपन गरेर बसिरहेको छ, आँ गरिरहेछ। आँ गर्नुको नि धेरैवटा रिजन छ, टेम्परेचर मेन्टेन गर्न अरे, फेरि के गर्न अरे।
यिनीहरू त फेरि तपाईँको ल्यान्डमा पनि जान्छ कि 2-3 दिन।
त्यो हेर्दाखेरि पुरै प्लास्टिक राखिरहेको जस्तो लाग्छ, हल्लिएकै छैन, एकदमै नहल्लिकन फिक्स भएर बसिरहेछन्। क्या मजाले। हामी चाहिँ यहाँ छौँ रोडमा, यता राप्ती नदी बगिरहेको छ। यो चाहिँ ताल रहेछ त्यसो भए,
तराई पोते ताल
तालमा ठ्याक्कै यहाँ बसिरहेको छ। यता राप्ती नदी छ यहाँनिर, ठ्याक्कै यहाँ हेरेर।
मारिदिन्छ पानीमा त मारिहाल्छ नि, शक्तिशाली हो। फेरि यस्तो पनि पऱ्यो भने बाघले यसलाई मार्दिन्छ।
हामी अहिले फर्किने क्रममा चराई पनि देख्यौँ, सिङ भएको चाहिँ भाले, उता भित्रपट्टि बसिरहेको सिङ नभएको चाहिँ पोथी मजाले बसिरहेको छ। कहाँ छ हरिण चाहिँ? ए उता भित्र रहेछ हरिण त थुप्रो देखियो, भित्र लुकिरहेछ हरिण।
कस्तो बसिरहेको छ जरायोहरू दुइटै। यता हेर क्या हेभी देखिरहेको सिंहहरू।
पल्लो झन् खतरा पल्लो।
अगाडि बढौँ अब जङ्गलको बिचमा। यहाँबाट चाहिँ कति मजाले देख्यो सबै हरिणहरू, पुरै फ्यामिली नै छ यहाँ सबै, होल फ्यामिली टु प्याक। ए क्रस गर्छन्। ए ए ए ए फुल यता लागिसकेको छ, यिनीहरू अब क्रस गर्छन्। क्रस गऱ्यो भने त मजाको देखिन्छ यहाँ। गाडी बन्द गऱ्यो भने पो गर्छ कि गर्छ र। ए ए ए क्रस गर्नलाई पर्खिरहेको छन्। टन्नै छ यहाँ,
सबै पोथी हो,
टन्नै छ, सानो पनि छ, बच्चाहरू पनि छ,
सबै माउ र बच्चाहरू मात्र हो।
टन्नै छ। एक झुन्ड यता छ, एक झुन्ड यता पारी छ। अँ यहाँ त धेरै नजदिकबाट हेर्न सकियो बाले भनेपछि है, धेरै नजदिकबाट हेर्न पाइयो। ओ वाह, क्या नजदिकबाट हेर्न पाइयो।
ओए सिंह
यता हेर त, हेलो। ए
ओए सिंह हेर न हौ।
मेल। ठ्याक्कै यस्तो सनसेट भइरहेछ यहाँ, सनसेट सँगसँगै ठ्याक्कै यसरी वाइल्ड ए सिमलको फुल, यसरी वाइल्ड एनिमल्सहरू हेरिरहेको छौँ हामी।
यो सिमलको फुल खाँदैछ कि।
ठ्याक्कै अब त निक्लिने निक्लिने बेला भयो।
ए
सो हेलो एभ्री वान, अहिले चाहिँ हामी यहाँ साँझको टाइममा डिनर सिनर गरेर बसिरहेको छौँ। हामी सफारीबाट फर्क्यौँ। सफारीबाट फर्केर आएपछि फेरि एक्कासी फेरि थारू डान्स हेर्ने, कल्चरल डान्स हेर्ने भन्ने प्लान भयो। अनि हामी सबैजना गयौँ। यो छेउमै रहेछ, हाम्रो होटलदेखि छेउमै रहेछ। अनि हामी त्यहाँ गएर एकछिन यस कल्चरल सो एक घन्टा जतिको थियो, त्यो हेऱ्यौँ, इन्जोय गऱ्यौँ। अनि त्यसपछि फर्केर आएर डिनर गरेर अनि हामी सबैजना बसिरहेको छौँ। आज हाम्रो जर्नीको लास्ट डे भएको कारणले गर्दाखेरि सबैजना बसेर गफसप होइन, अनि त्यसपछि के कति छ कुराहरू, मनमा लागेको कुराहरू सेयरिङ गर्ने, यो गर्ने होइन, सबै कुराहरू गर्ने। अनि साथीभाइहरू मिलेर बसेको छौँ। अनि सबैजना एकचोटि देखाइदियो त साथीहरू, सबैजना हामी यसरी बसिरहेको छौँ। आज अब रात पर्छ होला, रात कति बजिरहेछ? लगभग 10 बजिरहेको छ। अब कति बजीसम्म हाम्रो गफसप चल्छ ओर्छ। अनि यहाँ निन्द्रा भगाउनलाई यहाँ एक्सट्रिमहरू पनि छ होइन, पानी पनि छ होइन, पानी पनि छ। गफसप गर्दै स्पिकर छ गीत सित सुन्नलाई होइन, कार्कीको स्पिकर, अनि त्यो छ। अनि अब हाम्रो भोलिको प्लान भनेको चाहिँ भोलि हामी डाइरेक्ट विराटनगर जान्छौँ, अनि त्यसपछि हामी डिपार्ट हुन्छ आफ्नो बाटोतिर, त्यो रहेको छ। Let's thank you for watching. अहिलेसम्मको जर्नीहरू चाहिँ एकदमै रमाइलो भयो, सबै कुरा स्मुथली नै भयो, सेफली नै भयो। अनि भोलि पनि घर सेफली नै पुगौँ, त्यही नै भन्न चाहन्छु। Let's meet in the next part. Okay, bye bye.